कति बाँचेर पनि मरिरहेका हुन्छन्, तर कति मरेर पनि बाँचिरहन्छन्। एउटा सरकार आउँछ, त्यसले एउटा भूत देखाउँछ, अर्को राजनीतिक दलको अर्को सरकार आउँछ, त्यसले अर्को भूत देखाउँछ, फेरि अर्को व्यवस्था आउँछ, अर्को भूत देखाउँछ, अर्को व्यवस्था आउँछ, अर्को भूत देखाउँछ। त्यसको शिकार यति क्रिएटिभ जनशक्ति हुनु परिरहेको छ। देश बनाउने भन्ने कुरा तिम्रो ठेक्का हो सरकार, त्यसकारण तिमी बनाऊ, हामी हेर्छौँ तमासा भने जसरी देश बन्दैन। के हामी स्वतन्त्र छौँ? के हामी व्यावसायिक छौँ? स्वतन्त्र छौँ भनेर देशको विरोध गर्न त मिल्दैन नि त, राष्ट्रहितको विरोध गर्न त मिल्दैन नि त। पेसै यस्तो ल्याउँ, आफू मरेको थाहै हुँदैन, आफू अन्यायमा परेको थाहै हुँदैन, आफू अधिकारविहीन भएको थाहै हुँदैन, अरूको अधिकारको माग हामी गरिरहेका हुन्छौँ। यो तपाईँले मैनबत्ती जलेको देखिराख्नुहुन्छ नि, ऊ जलिरहन्छ, प्रकाश दिइरहन्छ दुनियाँलाई, थाहै हुँदैन उसको अस्तित्व कतिखेर मोमबत्ती भनेर रहने नै छैन। म यो गर्छु, त्यो गर्छु, यसरी गर्छु, उसरी गर्छु भनेर प्रतिबद्धता गरेर मैले गरिनँ भनेदेखि मैले तपाईँहरूलाई धोका दिएको हुन्छ। र अहिलेको सरकारले पक्कै पनि सुशासनका कुराहरू अगाडि बढाएको छ र सुशासन जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट पनि सुशासन कायम गर्नु हो, जो शपथ लिएँ र सार्वजनिक कार्यक्रममा आज मात्रै आएको हुँ। हिजो मात्रै मलाई कार्यभार सम्हालिराख्दा अध्यक्षज्यूले, प्रतिष्ठानको अध्यक्षज्यूले आइदिनु पर्यो भन्दा कस्तो कार्यक्रम भनेर सोधेँ। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार सम्मान दिने कार्यक्रम भन्नुभयो, सुरेश रजकलाई सम्मान गर्ने भन्नुभयो। म एउटा पत्रकारिताको पृष्ठभूमिबाट आएको मान्छे, मन्त्री भएको छु, योभन्दा विशेष मेरो लागि पहिलो कार्यक्रम औपचारिक रूपमा जाने के हुन सक्छ र? तीनटा साथीहरूलाई सम्झिँदै ती साथीको परिवारहरूलाई हृदयमा हृदय मिलाएर, आँसुमा आँसु मिलाएर, भावनामा भावना मिलाएर कम्तीमा सँगै बसियो भने यसले एउटा सार्थकता पाउला भन्ने महसुस मैले गरेँ र त्यसकारण म आएँ। पत्रकारको जिन्दगी हामीले चाहे व्यवस्था परिवर्तन गर्दा होस्, चाहे सरकार परिवर्तन गर्दा होस्, अथवा राज्यका विभिन्न समयमा विभिन्न कालखण्डमा जति पनि आन्दोलन होस्, मानव सृजित विपद होस् अथवा प्राकृतिक विपद होस्, हामीले जोखिम मोलेर काम गरिरहेका छौँ। घाँस बाँस कपासको आफ्नो जिन्दगीमा दुःख हुन्छ।